छ त एबी न्युजले प्रसारण गरिसक्यो।
ढोका थुनेर पो कुट्या रहेछ नि त।
अनि ढोका थुनेर पिटियो अरे।
त्यो तपाईँलाई पठाएको चिठीमा पनि छ त।
अनिखेरि त्यसपछि अनि प्रिन्सिपल सरबाट आएपछि यस्तो यस्तो भयो सर, यो के गर्ने, यो त अत्याचार भयो। हेर्नुहोस् तपाईँहरूलाई हामीले यत्रो पैसा पनि तिरेका छौँ, महिना फेरि ढाड सेक्ने गरेर लिनुहुन्छ बोर्डिङको जस्तो पैसा त ध्रुव घिमिरे जब त्यहाँ प्रवेश हो त्यहाँदेखि सुरु भयो। तपाईँ पहिला 200 रुपियाँ मात्रै हो, 250 त्यहाँ एउटा जाँच फी भनेर लिन्थ्यो, नभए त्यहाँबाट लिँदैन थियो। हेर्नुहोस् है। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ प्रिन्सिपल सरले ओहो यो त बेसरी पिटिएछ, यो त ल उपचार गर्न लगिहाल्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभएपछि मैले तुरुन्तै लिएर चाहिँ हेल्पिङ ह्यान्ड हस्पिटल लिएर गएँ। लिएर गइसकेपछि त्यहाँको डक्टरले पुलिसलाई इन्फर्म गर्नुभयो, अनि पुलिस केस नभइकन यो फारम नआइकन हामी यहाँ उपचार गर्दैनौँ भनेर भनेपछि अनि म तुरुन्तै फेरि ट्याक्सी लिएर म कपन चौकी आएँ। कपन चौकी त्यहाँबाट फोन गरिदिनु भयो। फोन गरेपछि उहाँले बनाएर त्यहाँबाट पठाइदिनु भयो। पठाएपछि बच्चाको त्यहाँ उपचार भयो। मैले आइसहरू ल्याएँ, सेकेँ होइन। अहिले पनि अब त्यो डामहरू त अहिले पनि तपाईँको गएको छैन, सुन्निएको चाहिँ बस्यो होइन। बच्चा मजासँगले हिँड्न सक्दैन। अब यहाँको त्यो मांसपेशीहरू चाहिँ फुटिया छ भनेर भनेको छ डक्टरले पनि। 3 देखि 4 हप्तासम्म, 6 हप्तासम्म लाग्छ रिकभर हुनलाई भनेर भन्नुभयो। अनि हिजोको विषयमा चाहिँ के भयो भने, अनि म त्यसपछि म प्रिन्सिपल सरले बोलाउनु भयो। बोलाएपछि म आएँ। आएपछि हामी बुढाबुढी नै आयौँ, तल क्यान्टिनमा बस्यो। त्यो ध्रुव घिमिरे भन्ने मान्छे र त्यो एकजना चस्मा लाउने हाम्रो गौतम सर होइन, गौतम र विनोद पण्डित सर 3जना हुनुहुन्थ्यो। उहाँहरूले दुईजना सरहरूले सौहार्दपूर्ण उहाँहरूले राम्रो हिसाबले कुराकानी गर्नुभयो होइन। बच्चा यस्तो भएको छ होइन, तपाईँले अब औषधि उपचार सारा कुरा तपाईँले पाउनुहुन्छ होइन, हामी गराउँछौँ भनेर भनेपछि मलाई त्यो ध्रुव घिमिरे के भन्नुभयो भने त्यो मिडियाबाजी गर्ने, त्यो चाहिँ पुलिस चौकी जाने, यो बौद्ध गएको नि थाहा छ, अब म निस्किन लाग्यो हाम्रो जागिर जाने होइन, त्यो पिट्ने मास्टर भोलि विदेशतिर जान लागेको छ, विदेश जान्छ भनेर फ्याट्ट भन्यो।
विदेशतिर जान्छ।
ए कुरा त्यसो हो भनेर मैले अनि त्यहाँबाट जुरुक्क उठेर म त्यहाँ हिँडेँ। त्यहाँबाट भएपछि मैले तुरन्तै एबी न्युजलाई फोन गरेर, सुशील पाण्डेलाई फोन गरेर, ल सर मेरो यस्तो यस्तो भएको हो, तपाईँलाई म फोटो पठाइदिन्छु, यो न्युज बनाएर हालिदिनु पऱ्यो भने बेलुका तुरन्तै मैले त्यतिखेर उसलाई हालिदिएको। हालिदिएपछि न्युज 24 दिउँसो आएर चाहिँ उसले रिपोर्टिङ गरेर गएको थियो। अनि भइसकेपछि उसले अब विनोद पण्डित अब जागेको त उसलाई भोजडे तपाईँहरू सबैले देख्नुभयो होला, मिडियामा सार्वजनिक भएको छ होइन। अनि भइसकेपछि त्यो उसको विषय भयो, मलाई जे हो मैले जे सोध्यो पत्रकारले मैले त्यो सबै फटाफट भनिदिएँ। अनि हिजोको विषयमा चाहिँ आएर अब सबैजना बसियो, हजुरहरू पनि उपस्थित हुनुहुन्थ्यो। अब अनि अब एउटा कुरो उनीहरूले चाहिँ के भने अब यो राजनीति विषय हुने भयो, राजनीति विषय हुने भयो भन्ने उहाँहरूको चाहिँ अब त्यो कुराकानी गाँजागुजो चलिरहेको थियो। अब राजनीति साजनीति मलाई थाहा छैन, म कुनै सङ्गठनबाट आबद्ध भएर म यहाँ उपस्थित भए पनि होइन। मेरो बच्चा पिटिया छ, उचित क्षतिपूर्ति हुनुपर्छ होइन, बच्चाको औषधि उपचार हुनुपर्छ, मेरो बच्चा यही स्कुलमा पढ्न पाउनुपर्छ, सौहार्दपूर्ण वातावरणले म लगायत सम्पूर्ण गरिबका बच्चा पढ्ने हुने यहाँ भनेर चाहिँ मैले त्यो कुरो राखेँ। ल हुन्छ भन्ने कुरा भएपछि विनोद पण्डित सरले, त्यो वामदेव सरले चाहिँ भन्नुभयो कि ल तपाईँको हामी 12सम्म चाहिँ निःशुल्क पढाउँछौँ होइन, 12 कक्षासम्म तिनटै बच्चालाई फ्री पढाउँछौँ, हामी एक रुपियाँ फी लिँदैनौँ, तपाईँको बच्चाको औषधि उपचार सबै खर्च तपाईँलाई क्षतिपूर्ति हामी दिन्छौँ भनेर चाहिँ उहाँहरूले हिजो त्यो एउटा खालको सहमति त्यहाँ गर्न लाउनु भयो, गर्नुभयो। उहाँ ऊ मेरो श्रीमती नमान्दा पनि बाहिर आएर उहाँ कुनामा लगेर तपाईँहरूलाई यस्तो अप्ठ्यारो हुँदैन, हामीले बोलेको र भनेका कुराहरू सब सम्पूर्ण कुराहरू तपाईँहरूलाई चाहिँ हामी गर्छौँ भनेर भन्नुभयो। आज दिउँसो 10 बजे म आएँ, हामी दुईजना बुढाबुढी नै आयौँ। अनि अखिल नेपाल क्रान्तिकारी सङ्घका दुईजना भाइहरू आउनु भएको छ, मैले देखाएको छैन, मलाई थाहा छैन, उहाँहरूसँग कन्ट्याक्ट पनि छैन। आउनु भएपछि आज दिउँसोको कुरा हेर्नुहोस् है, आउनु भएपछि उहाँहरूले चाहिँ कुरा उठाउनु भयो, अहिले त 1 कक्षादेखि 12 कक्षासम्म नेपाल सरकारले पढ्न दिन्छ, तपाईँ चाहिँ उहाँहरूलाई यसो गुमराह गरेर तपाईँहरू चाहिँ अनि ढाकछोप गरेर यो उहाँहरूलाई चाहिँ बाढ पढाइन्छ भनेर तपाईँको व्यक्तिगत स्कुल हो र यो त सरकारी स्कुल हो, तपाईँले किन यसो गरेको भनेर त्यो भाइले भनेपछि एकजना जनप्रतिनिधि नै भन्नुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो। उहाँ महिलाले चाहिँ आएर के के भन्नुभयो अरे, म त ऊ बेला त म थिइनँ।
ए हुनुहुन्थ्यो।
हिजो त्यहाँ हुने मान्छे हो त्यहाँ।
आज
हिजो हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। अनि उहाँ जानुभयो।
दिलकुमारी
अनि उहाँ गइसकेपछि के कुरा भयो भने त्यहाँ अनि उहाँ भाइहरूले चाहिँ अब कागज त बनाउने होइन, अब तिनजना बच्चा 12सम्म पढाइदिने, अनि अब क्षतिपूर्ति दिने
दिलकुमारी विक।
हामीले तिरेको पैसा फिर्ता गर्ने।
भइसकेपछि त्यो यो पीडितले तिरेको पैसा फिर्ता हुनु पर्यो। अनि यो ध्रुवे घिमिरे आएर यहाँ उ गर्नु पर्यो भन्दाखेरि ध्रुवे घिमिरे नल्याउने भए।
अनि बिरामी भएर सिकिस्तै भएर सुतेर बसेको छ, आउन सक्दैन भने उसो घरमा जाउँ न त भन्दा पनि मानेनन् उनीहरूले। नमानेपछि के भने त्यसो भए पैसा असुल्न आएको हो त तपाईँ भनेर भन्नुभयो है उहाँ दिदीले चाहिँ।
कसले?
पैसा उहाँ दिदीले
त्यो जनप्रतिनिधि भन्ने एकजना व्यवस्थापन समितिमा नै हुनुहुन्छ अरे उहाँ।
बुझेँ मैले। विकास समिति त विकास समिति त ऊ हो नि त।
पैसा उसाल्न आउनुभएको हो त, पैसा लिन आउनुभयो हो, यहाँ के अरे को को राजनीतिसँग के अरे को को दलसँग बसेर गठन गर्ने हो, यो पीडितलाई सोध्नु भनेर भने क्या।
कहाँ छ विकास समिति छैन नि त। देखिनु होला, देखिनु होला।
मलाई सोध्नु रे, म राजनीति भने के हो, दल भने भयो के हो मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन यो दल र राजनीति, तपाईँहरू नै उ गर्नु भनेर म बाहिर निक्लेँ। अनि त्यहाँबाट एकछिनमै अनि पुलिस
पुलिसहरू झालझिल आएर उहाँलाई हातकडी लाएर अहिले लगेर थुनिएको छ।
अनि मलाई हामीलाई सोध्दै लिएर गएको भनेको चौकीमा
मलाईसम्म लगेर आधी घन्टा चाहिँ तपाईँको चौकीमा राख्यो। इन्सपेक्टर साहब आएपछि उहाँहरूलाई किन ल्याएर यहाँ राख्यो, तपाईँहरू जानुहोस् भनेर इन्सपेक्टर महिला हुनुहुँदो रहेछ, उहाँले चाहिँ अनि हामीलाई पठाउनु भयो। म घरमा मात्रै पुगेको थिएँ, उहाँ सरको फोन आयो।
क्रान्तिकारीको विद्यार्थी एउटा भन्नेलाई चाहिँ लगाएको छैन र।
तिनीहरूलाई दुईजनालाई हातकडी लाएर जुन अपराधी छ खुलेलाम कुदिरहेछ, जुन त्यत्रो पैसा असुल उपर गरेर ऊ मोजमस्ती गरिरहेछ, उसलाई चाहिँ हातकडी लागेन।
ल थुन्या छ, दुईजनालाई ल थुन्या छ।
आज त्यो पीडितको पक्षमा चाहिँ यो पीडित
हामीलाई चाहिँ
बोल्न आएको मान्छे
हो, यसलाई चाहिँ त्यो तपाईँहरूले किन त्यत्रो शुल्क लिएको, त्यो शुल्क तपाईँहरूले फिर्ता गर्नुपर्छ भन्दाखेरि चाहिँ उसको हातमा चाहिँ हातकडी लगाइयो।
अनि चिया पानी पनि
हेर्नुहोस्, अब म गृह मन्त्रालय जानुपर्ने हो कि प्रधानमन्त्री कार्यालय जानुपर्ने हो कि सर्वोच्च अदालत जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, त्यो खालको वातावरणमा म कहाँ जानुपर्ने हो? अस्ति ध्रुव घिमिरेले आज यो बवन्डा मचायो, आज आएर अर्को त्यो व्यवस्थापन समितिको सदस्यले त्यो गरेको छ। मलाई यिनीहरूले धेरै जिस्काउन थाल्यो भने म कुन मन्त्रालय जानुपर्ने हो, कहाँबाट ठाडो मिल्छ ल्याएर यसलाई उठाउनु पर्ने हो, गगन थापाबाट जानुपर्ने म जान्छु, तर म एउटा पीडित मान्छे हुँ होइन, मैले एउटा न्याय पाउनु पर्यो।
दिदी चिया यहाँ ल्याएर ल्याऊ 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 ल्याउ न चिया ल्याऊ
मेरो बच्चा पिटिएको छ होइन, मलाई उल्टो पुलिस लाउने। अब म चाहिँ आज सहमति गर्न भनेर आएको, सहमति गर्दा व्यवस्थापन समितिको अध्यक्ष चाहियो नि त, कसरी सहमति गर्ने?
त्यो भाइहरूले त्यही भन्यो,
हिजो गएर चाहिँ पुलिसमा कागज गराउने, आज आएर यो बवन्डा गर्ने यिनीहरू।
होइन, हिजो कागज के के गर्नुभयो तपाईँले?
कागज त केही भनेको छैन, मलाई के भन्नु
हिजो चाहिँ त्यही हो, अब हामीलाई 12 कक्षासम्म चाहिँ निःशुल्क पढाउने, क्षतिपूर्ति दिने, कुटपिट भएको पैसा दिने, कुटपिट गरेको पैसा चाहिँ दिने, औषधि खर्च सारा कुरा चाहिँ दिने, तपाईँको चाहिँ काम गरेको तपाईँ म एक हप्तामा ड्युटी नगएको, त्यो ड्युटी नगएको पनि हामी चाहिँ तपाईँलाई त्यो
क्षतिपूर्ति के? औषधि खर्च?
होइन, त्यो होइन, त्यो भनेको त्यो भनेको छैन।
भर्छौँ भनेर भनेको छ।
इन्सपेक्टरले यहाँ हुँदैन यस्तो कुरा चाहिँ भन्नुभएको छ। यहाँ चाहिँ कुटपिटको मात्रै हो,
इन्सपेक्टरले चाहिँ यो स्कुलको विषयको कुरा हाम्रो हुँदैन, यहाँ कुटपिटको मात्रै मिलापत्र हुन्छ, अरू केही पनि हुँदैन भनेर चाहिँ स्कुलमै गएर मिलाउनु भनेपछि म आज त्यहाँ कागज गर्न गएको।
मिलपत्र हो, तपाईँहरू स्कुलमै गएर मिलाउनु, त्यो लिने अब उ गर्ने त्यो हाम्रो यहाँ हुँदैन, यहाँ त्यही कुटपिटको मिलाउनुहोस् जानुहोस् तपाईँहरू भनेर भन्नुभयो।
चिया ल्याउ न।
त्यहाँ उसबाट बाहिर निक्लेर कुरा गर्न पनि दिनु भएन, यहीँ बस्नुपर्छ तपाईँहरू भनेर अनि त्यहीँ बसेर अनि उ गरेको त हो नि
चिन्नु भएको
पानी
हामीले।
यदि चाहिँ तपाईँहरूको कुरा मिल्ने भन्ने आइसकेपछि हामी त्यही रुमभित्रै थियौँ।
मेरै हो।
त्यहाँ कसैलाई छिर्न दिएन, हेर्नुहोस् भित्र।
अर्का त्यहाँ थियौँ, म गएँ।
दिएन।
हजुर।
हिजो कुरा
हाम्रो त्यहाँ के भयो भने अब तपाईँहरूको कुरा सक्नुहोस् अनि म भनौँला।
बाहिर गएर एकछिन गफ गरौँ न भनेको उहाँलाई, अँ हुँदैन
अनि मेरो श्रीमती त्यहाँबाट म सहमति गर्दिनँ, म जाहेरी लेख्छु भनेपछि अनि त्यो प्रहरीले यो बच्चाहरू सबै अब बौद्ध पठाइदिउँ भनेर त्यो सही असैले भन्यो।
लेख्छु भनेपछि अनि त्यो प्रिन्सिपल पछि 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 आएर
आज एबी न्युज पनि आएको थियो, एबी न्युज चौकीमा नि गएको छ, आज पनि आएको छ।
आज पनि आएको थियो, आज पनि आएको थियो।
मैले त्यो हिजो भएको सहमति कुरा सबै भनेको छु।
सुशील पाण्डे आएको थियो, सुशील पाण्डे आएछ,
आएको छ मिडिया, सुशील पाण्डे होइन, अरू दुईजना आउनु भएको थियो, एबी न्युजबाटै आउनु भएको थियो,
प्रतिनिधि
त्यो भाइ पनि बोल्नु भएको त्यहाँ।
त्यो भाइ पनि बोल्नु भएको छ सबै त्यो
ए पक्रिनु भयो
त्यो कागज लेखेर अब
कागज लेखेर उहाँले चाहिँ होइन त्यस्तो हो भने यदि अध्यक्ष आउँदैन भने हामी यहाँ लो ताल चलाउँछौँ यहाँ तपाईँको अफिसमा भनेपछि सर्लक्क पुलिस बोलाएर हातकडी लाएर चाहिँ
ताला लाउँछु भनेको
ए।
उसलाई चाहिँ हातकडी
हतकडी लगायो।
लगायो, हातै गरी लगाएछ।
लाएर लगाएको छ, हातकडी लाएर लगाएको छ। पुलिसको फौज आएर मलाई हामीलाई समेत दुई बुढाबुढीलाई समेत आधी घन्टा जति हामी चौकीमा गएर बस्यौँ।
अनि त्यो
अनि हामीलाई किन ल्याएको यहाँ, हामीलाई यहाँ किन ल्याएको भनेपछि
अनि तिम्रो भाइले फोटो पनि राखेको छ,
भित्रै बस्नु पर्यो सर भनेर भनिदिएको मैले त, कि भित्र बस्नु पर्यो भन्दा भन्दै अनि हुँदैन भने।
अनि हामीलाई थाहा छैन, त्यहाँका अरूको स्टाफहरूले हामीलाई थाहा छैन भनेर भनेपछि अनि किन ल्याइएको त हामीलाई यहाँ भनेर मैले प्रश्न गरेपछि इन्सपेक्टर आइपुगेपछि अनिखेरि त्यहाँबाट चाहिँ हामीलाई लु जानुहोस् तपाईँहरू, अब तपाईँहरू पीडित हो, तपाईँहरू न्याय पाएको छैन अझै पनि
त्यहाँबाट ल्याउँदैछ।
दाइ तपाईँ चिन्नु भएको चिया हो र?
भनेर उहाँले पठाउनु भएको छ।
होइन,
कहाँ हुन्छ चिया यहाँ?